चाहिँ उहाँको त्यो अपोजिट भयो नि त, त्यो छात्रा मात्रै पढ्ने स्कुलमा जाँदाखेरि त उहाँले त सर्ट फ्रक लाउनु पर्ने भयो, जो कि उहाँले त हाम्रो क्लासमेट साथीहरूले मन पर्दैन थियो नि त। त्यसले गर्दा उहाँले कति गाह्रो भयो होला त्यो समयमा। त्यस्तो भएकोले अनि स्कुलहरूले नबुझिदिँदा, टिचरहरूले नबुझिदिँदाखेरि चाहिँ बेलैमा आफूलाई कति धेरै पढ्न रहर हुँदा हुँदै पनि, पढ्नको लागि एकदमै धेरै अब्बल हुँदा हुँदै पनि स्कुलहरू छोड्नु परेको, ड्रप आउट गर्नु परेको केसेसहरू चाहिँ धेरै छन् होइन। अब त्यस्तो चाहिँ नहोस्। अब हामीले के अरे यहाँहरूसँग यसरी कोअर्डिनेसन गर्दै गएपछि यहाँहरूले पनि आफूले बुझेको जानेकोहरू अरूहरूसँग सेयर गर्नुहुन्छ, यो यस्तो होइन नि, यस्तो कुनै ठाउँमा यस्तो विभेदहरू भएको अथवा यस्तो खालको व्यवहारहरू भएको देख्नुभयो भने चाहिँ यहाँहरूले पनि त्यसलाई चाहिँ अलिकति लबी गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि एक्सपेक्टेसन पनि राखेको छौँ होइन। सो त्यसो भन्दै चाहिँ अब एकदमै धेरै यो समुदायलाई चाहिँ विभिन्न क्षेत्रबाट चाहिँ अब काम गर्नेदेखि लिएर हरेक क्षेत्रबाट चाहिँ विभेद भइरहेको छ। र अस्ति कोभिडको पेन्डामिकको अवस्थामा त सबैलाई भइहालेको थियो होइन। तथापि हाम्रो समुदायको साथीहरूले चाहिँ कस्तो कस्तो भयो त भनेर चाहिँ अलिकति यसको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ जानकारी गराइदिनु हुनको लागि चाहिँ म हाम्रो मितिनी नेपालको फाउन्डर लक्ष्मी घलानज्यूलाई चाहिँ अनुरोध गर्दछु।
समावेश हुन्छन्। पोलिटिकल पार्टीहरूले हाम्रा मुद्दाहरू एउटा एजेन्डाको रूपमा ल्याउनुहुन्छ, तर सहभागिताको कुरा गर्ने हो भने सबभन्दा लास्टमा।
हाम्रो ट्रान्सजेन्डर वुमेन साथी पनि हुनुहुन्छ यहाँ होइन। अनि कस्तो हो भनेदेखि अब आफूले एउटा फिल गरेको हुन्छ, अनि उहाँहरूले देख्दाखेरि अर्कै देखिन्छ। अनि मैले कोअर्डिनेसन गर्ने क्रममा चाहिँ अब जति पनि त्यो के अरे अब अहिले भर्खरै हामीले कुरा गर्दाखेरि सेन्टर सेफ हाउसको कुराहरू गर्छौँ नि होइन। सेन्टर सेफ हाउसको कुरा गर्दाखेरि त तर नेपाल सरकारले बनाएको सेन्टर सेफ हाउसमा त हामी जस्तो व्यक्तिहरू अटाउने रहेनछ। किन भन्दाखेरि हाम्रो यौनिकताको कारण, हाम्रो लैङ्गिक प्रस्तुतिको कारण होइन। अनि उनीहरूले भन्छ अब तिमीहरूको बिहेभियरहरू, तिमीहरूको लैङ्गिक प्रस्तुतिहरू होइन, तिमीहरूको यौनिकता फरक गर्न सक्छौ, तिमीहरूले परिवर्तन गर्न सक्छौ भनेर भन्छ नि। तर विपरीत लिङ्गीको यौनिकता र त्यो आफ्नो पर्फर्मेन्स दिने आफ्नो लैङ्गिक प्रस्तुति उहाँहरूले कहिले पनि परिवर्तन गर्न सक्छौँ त सक्दैन नि होइन। त्यो कारणले गर्दाखेरि त्यही सिलसिलामा चाहिँ नेपाल सरकारले बनाएको जति पनि सेन्टर सेफ हाउसहरूमा चाहिँ LGBTIQ+हरू चाहिँ अट्दैनन्। किन भनेदेखि उहाँहरूको एउटा क्राइटेरिया हुन्छ, उहाँहरूको हेट्रो पिपुललाई चाहिँ यस्तो समलिङ्गी व्यवहार भएको व्यक्तिले यस्तो ट्रान्सजेन्डरहरूले चाहिँ बिगार्छ, समलिङ्गी बनाउँछ, ट्रान्सम्यान बनाउँछ, ट्रान्स वुमेन बनाउँछ भन्ने एउटा मानसिकता छ नि। त्यस्तो खालको मानसिकतालाई चाहिँ हामीले अझसम्म पनि चिर्न सकेको अवस्था छैन। अनि त्यही सेफ हाउसको लागि हामीले कुरा गर्दाखेरि चाहिँ जुन भाइ हुनुहुन्थ्यो त्यो भाइले चाहिँ कति खालको उहाँले त्यो भोगाए कि अब हुन्छ नि घरबेटीबाट पनि के घरबेटीले चाहिँ अब निकालिदिनु भएको अवस्था। अनि त्यो के अरे आफ्नो ओरिएन्टेसन चाहिँ ऊ त केटी, मैले त अब भने नि त ऊ त के अरे बायोलोजिकल वुमेन हो, तर उसले चाहिँ आफूले आफूलाई चाहिँ के अरे म्यान भन्न रुचाउँछ होइन, जुन प्रिफर गरे त्यही त भनिन्छ नि। त्यो भन्दाखेरि त मलाई के भन्नुभयो भने वडा अध्यक्षज्यूले, अध्यक्षज्यू उहाँ त तपाईँले केटी भनेर भन्नुभयो तर उहाँ त केटा रहेछ नि होइन, त्यो भन्नुभयो। तर घरबेटीलाई पनि थाहा रहेनछ। अनि कस्तो भनेदेखि ल अवस्था कस्तो हुन्छ भनेदेखि अब एकदमै उसमा हेर्दाखेरि हाम्रो अब सुमनजी हुनुहुन्छ यहाँ होइन, अनि हाम्रो सम्राट हुनुहुन्छ, हाम्रो जोएलहरू, अब सबैजनालाई इभन मलाई पनि हेर्नु हुँदाखेरि अलिकति फरक देख्नुहुन्छ नि यहाँहरूले होइन। अनि उहाँलाई बहिनीलाई हेर्नुहुन्छ यहाँ, अब अरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू अरूमा केही फरक देख्नुहुन्छ त? केही देख्नुहुन्न नि। कुनै कुनै कुराले मात्रै फरक बनाउँछ, जहाँ कि त्यो एउटा मान्छेको हावभाव होइन, मान्छेको बिहेभियरहरूले मात्रै फरक बनाउन सक्छ नि। तर त्यस्तो कुराले गर्दाखेरि जति पनि नीतिहरू भन्छन् नि, हाम्रो अब सिएसओ मेम्बरहरू हुनुहुन्छ यहाँहरू, अब हाम्रो नेपाल सरकारकै अब सिन्दुर लगाउनु भएको हाम्रो सरहरू हुनुहुन्छ होइन, अब वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो जति पनि सिएसओ मेम्बरहरू हुनुहुन्छ, यहाँहरूले जति पनि काम गरिरहनु भएको छ कोभिडको अवस्थामा यहाँहरूले कस्तो खालको के अरे हुन्छ, नेपाल सरकारले दिएको एउटा नीति होला, नेपाल सरकारले बनाएको एउटा नीति होला, सामाजिक परिवेशमा हेर्ने हो भने सामाजिक सुरक्षा त केही पनि छैन हामीसित होइन। अब नीति त बनाए तर त्यो नीति बनाउँदाखेरि त्यो भित्र हामी अटिएन नि त। तर समाजले बनाएको एउटा सामाजिक सुरक्षाभित्र त यहाँहरूले दिनपर्ने सुरक्षामा त हामी त अट्न सक्छौँ नि होइन। अनि यहाँहरूले पनि आफ्नै सेक्टरबाट आफ्नो साइडबाट पनि त के अरे एउटा हुन्छ नि महिलालाई एउटा आश्रय दिँदाखेरि, एउटा डिसेबिलिटीलाई आश्रय दिँदाखेरि, एउटा दलितलाई दिँदाखेरि, एउटा कुनै व्यक्तिलाई दिँदाखेरि, तर एलजिबिटीलाई चाहिँ दिन नसक्ने अवस्था कहाँसम्मको छ होइन। एउटा नीति नै नभए पनि तर किन त भएन भन्दाखेरि त यहाँहरूले पनि त अब एउटा जुन आवाज उठाइरहनु भएको छ, महिलाहरूको इस्युको लागि लडिरहनु भएको छ, सेक्स वर्करको लागि लडिरहनु भएको छ, उहाँहरूले अब नेपाल सरकारको सिन्दुर लाउनु भएको छ, उहाँहरूले पनि अब आफ्नै उसबाट गरिरहनु भएको छ, लडाइँ लडिरहनु भएको छ होइन। त्यहीभित्र पनि कति साथीहरू हाम्रै साथीहरू हुनुहुन्छ, हाम्रै कम्युनिटीको साथीहरू होइन, यहाँहरूले अब जानेर नजानेर या दुर्व्यवहार गरिरहनु भएको छ, तर कतिले नगर्नु भएको अवस्था पनि छ होइन। तर त्यस्तो खालको मिसबिहेभ हुँदाखेरि चाहिँ हाम्रो समुदाय हामी आफैलाई पनि कति चोट पुग्छ, हाम्रो आत्मसम्मानमा कति चोट पुग्छ भनेर हामी आफैले महसुस गर्न सक्छौँ होइन, यहाँहरूले पनि त गर्न सक्नुहुन्छ। तर त्यो अवस्थामा चाहिँ नेपाल सरकारले कुनै पनि के अरे हामी सहयोग पुऱ्याएन भन्न खोजेको होइन, तर सहयोग भनेको चाहिँ कस्तो भने अब त्यो 2 किलो 3 किलो 5 किलो चामल मात्रै हाम्रो लागि सहयोग भएन होला, त्यसले भोक मेटायो तर बस्ने स्थान त हाम्रो मेटाएन नि होइन। अनि त्यो कारणले गर्दाखेरि यहाँहरूले पनि अस्ति हामीले केआइए गर्दाखेरि म्यामहरू पनि हुनुहुन्थ्यो, अनि त्यो सँगसँगै चाहिँ कतिले चाहिँ अब यस्तो खालको इस्यु आएन तर उहाँहरूलाई हामी अटाउन सक्दैनौँ, अनि यस्तो त हुनै सक्दैन, अब यो केटीकोमा राख्ने कि केटाकोमा राख्ने भन्ने खालको एउटा होइन के अरे कति कुराहरू निस्केको थियो नि त। तर त्यो के अरे केटीको राख्ने केटाको उसमा राख्ने, अब एउटा सेफ हाउस बनायो भने पनि उनीहरूको लागि छुट्टै बनाउनु पर्ने अवस्था खालको त्यस्तो कुराहरू गर्नुभएको थियो। तर त्यो कुरा गर्दाखेरि के हुन्छ भनेदेखि अब जेन्डर फ्लुइड अब एउटा हाम्रो चाहिँ अब हामीले भन्छौँ नि अब महिला पुरुष सबैलाई चाहिँ हामीले एकै ठाउँमा दिएको छौँ, तर त्यो अवस्थामा चाहिँ तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ हामीले दिन सकेनौँ, त्यो हाम्रो कमी कमजोरी भयो होला, तर तपाईँहरूको पनि त बढी कमी कमजोरी छ भन्ने खालको एउटा औँला उठाउनु भयो नि, त्यो पनि होला। तर किन भन्दाखेरि सबै ठाउँमा चाहिँ सबै व्यक्तिहरू आफ्नो ओरिएन्टेसन चाहिँ एक्सपोज गर्न सक्दैनन्, किन भन्दाखेरि कति पारिवारिक कुराहरू हुनसक्छ, कति सामाजिक कुराहरू हुनसक्छ होइन, कति आफ्नै व्यक्तिगत कुराहरूले पनि त्यहाँ गर्न सकिँदैन। तर जति पनि सिएसओ मेम्बरहरूले आफ्नो साइडबाट काम गरिरहनु भएको छ, अनि अब सुरक्षाकै कुरा गर्दाखेरि, सामाजिक सुरक्षाकै कुरा गर्दाखेरि नेपाल सरकारले दिने सुरक्षाहरूमा पनि अब उहाँहरूले दिनुभएको सुरक्षा कति हामीहरूले महसुस गरेर लिएका छौँ भनेदेखि कतिसम्म चाहिँ गाह्रो पनि भइरहेको अवस्था छ। अनि अब कति कुराहरू चाहिँ अब हाम्रो सिएसओ मेम्बरहरूले अब दिनु भइरहेको के अरे साथ सपोर्टहरू होइन, सहयोगहरू चाहिँ हामीलाई हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। तर यहाँहरूले कसरी दिनुभयो, कसरी लिनुभयो होइन। अनि अब महिलाहरूको एउटा आश्रम छ, तर त्योभित्र त हामीले त अहिलेसम्म पनि राखेको छैनौँ भनेर भन्नुभएको थियो नि। तर त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेदेखि एउटा महिलाभित्र भएको विविधतालाई हामीले समावेश गर्न सकेको छैनौँ होइन, यौनिकताको कुराहरू हामीले उठाउन सकेको छैनौँ। तर त्यो महिलाको एउटा सेन्टर सेफ हाउसमा चाहिँ अरू महिलाहरू अट्ने, तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, त्यसमा पनि यौनिकताले फरक पारेको महिलाहरू चाहिँ अट्न नसक्ने होइन, कहाँसम्मको यो न्याय हो त होइन। त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले कसरी चिर्न सक्छौँ। अनि अझ पनि अब आगामी दिनमा चाहिँ जति पनि हामीले यस्तो अब गोष्ठी, सेमिनार होइन, मिटिङ त हामी गरिरहन्छौँ, तर यो भनेको अवेर गर्ने हो नि त। तर यो नगर्दाखेरि यति दावा गरेर के चाहिँ हुन्छ र, तिमीहरू चाहिँ मैदानमै उत्रिन पर्यो भनेर भन्छन् नि होइन। तर कस्तो भनेदेखि अब त्यो मैदानमै उठेर आएर त्यो के अरे फाइट गर्ने त होइन नि, हामीले नीतिगत रूपमा पनि त जानु पर्यो। नीतिगत रूपमा जानको लागि त यहाँहरूको साथ सहयोग त्यति नै महत्त्वपूर्ण हुन्छ नि त होइन, हामीले मात्रै बोलेर त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जति पनि मुद्दाहरू छन्, जति पनि अब के अरे हामी वकालतहरू गरिरहेछौँ हामीले होइन, लैङ्गिकताले फरक पारेको, यौनिकताले फरक पारेको भनिरहेछौँ हामी, एकदम डाइभर्सिटीको कुरा गरिरहेछौँ, महिलाभित्रको डाइभर्सिटीको कुरा गर्छौँ है, अब दलितभित्रको गर्छौँ होइन, अब डिसेबिलिटीको कुरा गर्छौँ। तर त्योभित्रको कुराहरू गरिरहँदाखेरि चाहिँ अझ पनि के अरे हाम्रो समुदायलाई चाहिँ यहाँहरूले बुझ्न नसकेको अवस्था हो कि होइन, हामीले पनि बुझाउन नसकेको अवस्था हो कि, त्यो पनि हुनसक्छ। अब अन्तर्क्रिया कार्यक्रम 1-2 घन्टाको गर्दैमा हामीले त्यो सबै बुझिन्छ भन्ने पनि होइन, तर नीतिगत रूपमा जाने हो भनेदेखि यहाँहरूको साथ र सहयोग त एकदमै महत्त्वपूर्ण हुन्छ। अनि जसरी अब के अरे एउटा अस्ति भर्खरै उहाँले पनि भन्नुभएको थियो, तपाईँहरू जस्तो व्यक्तिहरूलाई त अब हामीले त दिन सक्दैनौँ, सेल्टर होमलाई कहाँ दिन सक्छौँ त, तर हाम्रो त उसमै मिल्दैन भन्ने खालको कुरा गर्नुभयो होइन। अब नेपाल सरकारले चाहिँ एउटा सेल्टर होमलाई चाहिँ गर्न सकेको छैन भनेदेखि होइन, अब कति उसमा चाहिँ नेपाल प्रहरीकै उसमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो साथीहरूलाई दिनुभएको केही स्थान चाहिँ छ। अब हेटौँडाकै कुरा गर्दाखेरि चाहिँ अस्ति भर्खर पनि डिएसपी सरसितै त्यहीँ कुरा गर्ने बेलामा चाहिँ के भन्नुभएको थियो भने, हामीहरूले तपाईँहरू जस्तो तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ 2-3 जनालाई चाहिँ आश्रय दिएको छौँ भनेर भन्नुभएको थियो। तर त्यहाँ दिँदाखेरि चाहिँ के भयो भनेदेखि अब तेस्रो लिङ्गी साथीहरूलाई दिनुभयो उहाँले, कस्तो खालको तेस्रो लिङ्गी साथीहरूलाई, तर त्यहाँ चाहिँ एकदम मिसबिहेभ पनि भयो होइन। एउटा के अरे अब दिने पनि त्यहाँमाथि अब भेदभाव, अब मान्छेले कुटपिट मात्रै गर्नु पर्दैन नि, बोलीले दिएको वचन पनि त सबभन्दा ठुलो हुन्छ होइन। अनि त्यहाँभित्र पनि यौनिकतालाई लिएर, लैङ्गिकतालाई लिएर धेरै कुराहरूको भयो। अनि त्यस्तै त्यस्तै कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि के अरे अब जति पनि हाम्रो के अरे पत्रकार साथीहरू पनि हुनुहुन्छ, कति मिडियामा चाहिँ अब के अरे महिलाहरूको आर्टिकल लेखिरहेको हुन्छ होइन, अब हरेक सेक्टरबाट उहाँहरूले आफ्नो साइडबाट लेखिरहनु भएको हुन्छ। अनि तर त्यो के अरे लेखिदिँदाखेरि चाहिँ अब कोभिडले पारेको असर चाहिँ के अरे अरू उहरूलाई सामान्य महिलाहरू पुरुषहरूलाई मात्रै हुने, तर हामी जस्तो व्यक्तिहरूलाई चाहिँ नहुने खालको त्यस्तो खालको कुराहरूलाई पनि अलिकति राम्रो उसबाट एङ्गलबाट नहेरिदिँदाखेरि, नलेखिदिँदाखेरि चाहिँ नेपाल सरकारलाई पनि अलिकति धकधकाउने ऊ पनि हुनसक्छ होइन। अनि अब हाम्रो के अरे वडा अध्यक्षज्यू एकदमै हाम्रो यो एलजिबिटी उसमा चाहिँ एकदम पोजिटिभ पनि हुनुहुन्छ। अनि त्यस्तो खालको कार्यक्रमहरू आयो भने हामी दिन्छौँ पनि घरि कति होइन। जस्तो कोभिडले पारेको असरमा चाहिँ हाम्रो समुदायको व्यक्तिहरू कोही पनि जानु भएन अरे है। अनि अब आफ्नो वडाभित्र कतिवटा ऊ छ र कतिवटा के छ भन्ने कुरा सबै हामीले पहिचान गऱ्यौँ, तर एलजिबिटिआईलाई चाहिँ पहिचान गर्ने क्रममा उहाँहरू आउन सक्नु भएन भन्नुभयो। तर हुन पनि हुनसक्छ, तर हाम्रो समुदायको व्यक्तिहरू कति खुलेर पनि जान नसकेको अवस्था हुनसक्छ होइन। अनि त्यहाँसम्म पनि नजानु हुँदाखेरि चाहिँ के हुनसक्छ भनेदेखि हामी आफ्नै पनि कति कमी कमजोरीहरूले गर्दाखेरि चाहिँ हामी आफै पनि पछाडि परेको हुनसक्छ। तर त्यो कमी कमजोरी सँगसँगै के अरे कमी कमजोरी हुनमा चाहिँ महत्त्वपूर्ण अब अलिकति ऊहरू भनेको दृष्टिकोण भनेको चाहिँ यहाँहरूले पनि सिएसको मेम्बरहरूले पनि बदलिनुपर्छ, किनभनेदेखि हामीले पक्कै पनि दृष्टि बदल्नु।
दलित महिला आउनुपर्छ भनेर दलित महिला पोलिटिकल पार्टिसिपेसनसँग होइन विभिन्न कुराहरू आउँछ। सो कति पर्सेन्ट हुन्छ त्यो डाइभर्सिटी आएन। नमस्ते, म सरिता केसी, मितिनी नेपालको कार्यकारी निर्देशक र विशेष गरी मितिनी नेपालले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि समलिङ्गी महिला, द्वैलिङ्गी महिला र ट्रान्सजेन्डरहरूको लागि उहाँहरूको मानव अधिकारको लागि चाहिँ विगत 2006देखि काम गर्दै आएको संस्था हो। र चाहिँ मितिनी नेपालको चाहिँ प्रदेश नम्बर 1, 3 र 5मा हामीले काम गरिरहेका छौँ भने प्रदेश नम्बर 7मा पनि हामीले काम गरिरहेका छौँ। र अहिले चाहिँ हामी प्रदेश नम्बर 1मा आएका छौँ र प्रदेश नम्बर 1मा चाहिँ आज चाहिँ हामीले विशेष गरी चाहिँ नागरिक समाजहरूसँग चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका मुद्दाहरू र चुनौतीहरू के कस्तो रहेको छन् भनेर चाहिँ एउटा छलफल कार्यक्रम गरिरहेका छौँ। र यो छलफल कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले मात्र हाम्रो मुद्दाहरू बुझेर हुँदैन, नागरिक समाजहरूको पनि उत्तिकै हात रहेको छ हाम्रो मानव अधिकारलाई सुनिश्चित गर्नको लागि र उहाँहरूको क्षेत्रबाट पनि विभिन्न किसिमका पहलहरू गर्नुहुन्छ र हामीलाई मुद्दाहरू के के छन् भन्ने कुराको जानकारी उहाँहरूलाई दिलाउने पनि एउटा उद्देश्य हो भने जस्तो चुनौतीहरू के कस्ता रहेका छन् त विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्ति हुँदाखेरि भोग्ने भोगाइहरू र अवस्थाहरूको बारेमा पनि जानकारी गराउनु चाहिँ मुख्य उद्देश्य र उहाँहरूको पनि सल्लाह सुझाव कसरी चाहिँ हामीले अगाडि सहकार्य भएर जान सक्छौँ भन्ने त्यो उद्देश्यले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरिएको हो।